Guys, welcome back to my channel. अनि त्यही हो, खासमा हिजो चाहिँ मैले भ्लग हाल्नु पर्ने थियो, तर हिजो चाहिँ हालिनँ किनभने थियो केही रिजन्सहरू थियो। अनि प्लस म चाहिँ डकुमेन्ट्रीको लागिहरू पनि क्लिप्सहरू चाहिँ गर्दैछु, अनि त्यही भएर अब एक्लै नै गर्नु परिरहेछ। ठिकै छ, केही हुँदैन होइन। अनि त्यही हो, अहिले चाहिँ बिहानको 8 बजे होइन। अनि बिहान अनि बाहिर चाहिँ 100को 1.5 किलो, ए सरी, 100को 1.5 दर्जन, 100को 1.5 दर्जन सस्तो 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 आयो भन्दै थियो होइन। अनि ल सस्तो आइरहेको बेला लिइदिइहालौँ न भनेर मैले चाहिँ बनाना सनाना ल्याएको थिएँ होइन। भन्दाखेरि चाहिँ बनाना सेकको लागि अनि मैले चाहिँ चिया केही पनि खाएको छैन, सिधै अब बनाना सेक हुन्छ। अनि how to make banana shake म देखाउँछु केटा है। ग्राइन्डर चाहिन्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। अनि यो कुकिङ च्यानल होइन, जुसिङ च्यानल पनि होइन। अनि यो चाहिँ मिनी भयो है, यो चाहिँ सानो खालको हो, यो चाहिँ सानो खालको हो। अनि यो चाहिँ मिडियम साइजको हो, अनि लार्ज साइजको चाहिँ यहीँ छ है। कोहीलाई खानु मन छ भने कन्ट्याक्ट गर्नु मलाई, म खुवाउँछु। जस कन्ट्याक्ट चाहिँ गर्नु पऱ्यो। अनि त्यो हन्ते पारामा नआइदिनु होला होइन, टक्क हुन्छ नि, सरल पारामा आउनु होइन, बाँडीचुली खानुपर्छ। मैले चाहिँ यही देखाउनलाई क्यामेरा अन गरेको। अनि यो चाहिँ बटरफ्लाई, कुन प्रजातिको चाहिँ थाहा भएन, जस यसको टाउकै छैन भने। ल बच्चामा चाहिँ हामीले यस्तो बटरफ्लाई मारेर यस्तोको टिका लगाइदिन्थ्यो क्या, तर त्यो के भन्ने, त्यो अब त्यस्तै थियो बच्चामा हामी। अनि क्या मजाले बस्दैछ क्या, पात जस्तो क्या, पत्ताहरू जस्तो क्या, त्यस्तरी एकदमै स्टिल बस्दिएको छ, हल्लेकै छैन। जबसम्म हामीले यसलाई कोट्याउँदैन, चलाउँदैन, यो यत्तिकै बस्छ। अनि जबसम्म यसलाई मुभ गर्ने कि कज कि रिजन हुँदैन, अनि मुभमेन्ट यिनीहरूकै मर्जीले गर्दैन होइन, गडको फ्लोमा चल्छ यिनीहरू चाहिँ, त्यही भनेर बुझौँ होइन। अनि त्यही हो गाइज, के हो दामी छ। अझ झिलिमिली खालको पनि आउँछ। यो चाहिँ ब्ल्याक एन्ड वाइट अर्कै कटन जस्तो छ यो चाहिँ, छामेर हेऱ्यो भने। त्यो गाइज मिक्सर ग्राइन्डर कनेक्ट भइसक्यो होइन। अब मम्मी चाहिँ यहाँ रोटी बेल्दै हुनुहुन्छ होइन। अनि यहाँनिर हो, यो चाहिँ बन्दै गरेको, यो चाहिँ यस्तो भनौँ न, यो बन्दै गरेको, यो इनपुट, अनि यो प्रोसेसिङ, अनि यो चाहिँ आउटपुट। अनि अहिले एकछिनमा चाहिँ मम्मीले चाहिँ यहाँ अड्काइदिउँ है एकैछिन। मम्मीले चाहिँ अहिले एकछिनमा खतरा दामी, अति दामी, वर्ल्डको सबभन्दा बेस्ट होइन, one of the best pickles बनाउनुहुन्छ मम्मीले चाहिँ होइन। अचार जुन खाएर चाहिँ अब मान्छेहरू क्रेजी भएको देखेको छु क्या मैले, साँच्चीकै भने फेरि। अनि बनाना पनि चाहिन्छ होइन, किनभने सेक बनाउनु लाग्यो, त्यही भएर बनाना चाहिन्छ। अनि त्यो गाइज यहाँ चाहिँ मैले केरा हालेँ होइन, यहाँ चाहिँ मैले केरा हालेँ, चिनी हालेँ, अनि थोरै पानी हालेँ। अनि त्यसपछि केही पनि गर्नु पर्दैन, मोस्ट इम्पोर्टेन्ट भनेको त्यही हो होइन, मिक्सचर चाहियो होइन। अनि यो मिक्सचरको चाहिँ मैले पहिलाको भ्लगमा है, मेरो फर्स्ट च्यानल भनौँ न, त्यो जुन च्यानलको मैले आइडी पासवर्ड बिर्सेँ होइन, त्यो च्यानलमा चाहिँ देखाएको छु यो मिक्सचर होइन। अनि त्यही हो, अनि कनेक्ट गरिदिने केरा हालेँ। अनि केराको ठाउँमा जुन फ्रुट्स हाल्दा पनि हुन्छ, जस यसले ग्राइन्ड गर्न सक्नु पऱ्यो होइन। अनि त्यसपछि यस्तो यति गरिदिने, त्यो ग्राइन्ड गरेपछि केही पनि गर्नु पर्दैन, सर हाल्यो, सर हालिदिने। त्यसपछि बब्बाल।
यति भएपछि के नै चाहियो होइन। मर्निङमा टक्क खाइदिएपछि अब यसले एनर्जी दिन्छ, खतरा एनर्जी दिन्छ, 2-3 घन्टा नन दिइदिन्छ होइन। यो ठाउँ त तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। अनि त्यही हो, मैले चाहिँ आधाको त्यो भाग चाहिँ सकाएको थिएँ होइन भ्लगमा, अनि त्यो आधा भाग बाँकी छ होइन, I mean cover गर्नलाई बाँकी छ होइन। अनि त्यही हो, अस्ति नै चाहिँ म योभन्दा पछाडिको डिरेक्सनमा गएको है, यो ठाउँ हेरेरै थाहा पाइसक्नुभयो होला। ठ्याक्क ऊ त्यो बस पार्कबाट म माथि चढिदिएको होइन। अनि त्यहाँ माथि जाने ठाउँ चाहिँ यहाँबाट छ है। यहाँबाट एउटा म चाहिँ यो पुल क्रस गरेर यहाँबाट हुँदै जान्छु। अनि त्यो गणेश मन्दिर भइहाल्यो अस्ति नैको होइन। अनि यहाँबाट स्ट्रेट गयो भने चाहिँ तपाईँहरू चाहिँ शङ्ख पार्क पुग्नुहुन्छ है। अनि त्यो अस्ति नैको शङ्खमूल पार्कमा पनि मैले भ्लग बनाएको थिएँ होइन। अनि त्यो शङ्खमूलको पार्क भयो होइन। अनि त्यस्तै सेम शङ्ख नै बनेको छ त्यहाँनिर चाहिँ। अनि ठाउँलाई चाहिँ पहिला अर्को नै केही भन्थ्यो होइन, तर त्यहाँनिर शङ्खको पार्क छ। अनि त्यहाँबाट माथि जाने ठाउँ छ। अनि त्यहाँबाट स्ट्रेट जानुभयो भने चाहिँ तपाईँहरू जगडोल हो होइन। अहिले म उता माथिबाट गएर सबै भनिहाल्छु होइन। अनि त्यही हो, मलाई चाहिँ खासमा आज यो ठाउँमा म त 2-3 दिन कति दिन नआइसकेँ नि त यही एउटै ठाउँमा। अनि त्यही भएर मलाई यो ठाउँमा चाहिँ आउनु चाहिँ मन चाहिँ लागेको थिएन होइन। तर पनि भनिसकेको थिएँ त्यो पार्ट कभर गर्छु। अनि त्यो पार्ट कभर नगरिकन अस्ति म उत्तर बहिनी साइडतिर गएको थिएँ, अनि उत्तर बहिनी पनि कभर गर्नु छ। अनि त्यही हो, अहिले एकछिनमा म उता माथि गएर एक्सप्लेन गर्छु गाइज। त्यही हो होइन। अनि म चाहिँ खासमा माथि होइन, बाटो चाहिँ यहाँबाट हो। अहिले चाहिँ म टेम्पलमा छु। अनि म चाहिँ यहाँ छिर्दिहालेको किनभने मैले चाहिँ यो भगवान् नै, यो मेरो पछाडिको भगवान्, यो दुइटा भगवान् होइन, I mean not त्यो भगवान् नै, यो मैले केही इन्फर्मेसन पाएको थिएँ, पढेको थिएँ। अनि मलाई त्योभन्दा अगाडि चाहिँ इन्फर्मेसन मैले पाउनुभन्दा अगाडि होइन, अनि जस यो गडको बारेमा थाहा पाउनुभन्दा अगाडि मैले खासमा हुन चाहिँ बच्चामा चाहिँ सुनेको हो है, स्टोरी चाहिँ सुनेको होइन। अनि मलाई चाहिँ अनि पहिल्यैदेखि फेक हो कि के हो त्यस्तो लाग्थ्यो होइन। अनि मलाई अस्ति नै यो स्ट्याचु देखाएको थिएँ, म देख्न त पहिल्यैदेखि देखेको। अनि यो भगवान्को बारेमा के भन्ने हो भने चाहिँ यो भगवान्ले चाहिँ खासमा दानव हुन्छ होइन। अनि उहाँले चाहिँ के भनेको हुन्छ भने चाहिँ तपस्यामा होइन बुन चाहिँ के पाएको हुन्छ भने चाहिँ होइन, मलाई न कसैले दिनमा मार्न सकोस्, न मलाई कसैले रातमा मार्न सकोस्, न मलाई कसैले धरतीमा मार्न सकोस्, न मलाई कसैले आकाशमा मार्न सकोस् होइन। अनि न दिनमा न रातमा त्यस्तो भन्छ होइन। अनि एकदमै घमण्ड आउँछ क्या यो भगवान्मा चाहिँ, एकदमै नराम्रो खालको घमण्ड आउँछ कि म अब गडभन्दा पनि ठुलो हो होइन, म भगवान्भन्दा पनि ठुलो हो, म अब हुन्छ नि अमर टाइप्स भइसकेँ जस्तो फिल हुन्छ। अनि एकदमै घमण्ड आउँछ। अनि उहाँ चाहिँ विष्णुको अवतार हो है, नरसिंह भनेको चाहिँ विष्णुको फोर्थ अवतार भनेर मानिन्छ होइन। अनि के हुन्छ भनेपछि चाहिँ अनि एकजना विष्णुको भक्त हुन्छ होइन, ऊ हिरण्यकश्यपकै छोरा हुन्छ होइन। अनि उहाँले चाहिँ होइन मेरो भगवान् ठुलो हो होइन, विष्णु भगवान् ठुलो हो यता त्यता भन्दाखेरि चाहिँ एकदमै क्रोधमा आएर अनि उहाँलाई पिट्न यताउता गर्न थाल्छ। अनि त्यसपछि चाहिँ विष्णुले नरसिंहको अवतार लिन्छ होइन। अनि न मलाई ह्युमन्सले मार्न सकोस्, न मलाई गड लाइक हुन्छ नि कुनै एनिमल्स न गडले मार्न सकोस् भन्नु भन्छ होइन। अनि यो गड चाहिँ एकदमै आधी टाउको चाहिँ सिंहको होइन, आधी ह्युमन्सको, न दिउँसो न राति क्या, न दिउँसो न राति, इभिनिङको टाइममा नुनको टाइममा, न भित्र न बाहिर क्या, न ढोकाभित्र न बाहिर, बिचमा होइन, न हुन्छ नि न आकाशमा न पातालमा छ क्या, न धरतीमा छ होइन, न त आकाशमा छ क्या। अनि ल्यापमा राखेर चाहिँ यो भगवान्ले चाहिँ इन्ड गरिदिन्छ क्या। अनि त्यही हो स्टोरी चाहिँ। अहिले चाहिँ मैले कस्तो कस्तो पारामा भने, किनभने म माथि पनि जानु छ अनि अलिक चाँडै गर्नु छ, अनि त्यही भएर हो। अनि यही हो नरसिंह भगवान् चाहिँ होइन, दामी छ। ल अहिले एकछिनमा भेट्नुपर्छ गाइस। म चाहिँ अघिदेखि यहाँनिर एउटा मूर्ति खोज्दैछु होइन, त्यसको बारेमा नि हल्का इन्फर्मेसन थियो मसँग चाहिँ, I mean knowledge थियो। त्यो मूर्ति चाहिँ भेटाउनै सकेको छैन भनेको। त्यो मूर्तिको स्टोरी पनि अति बवाल छ। अनि सबको म टाइम टाइममा चुस्सो चुस्सो दिइरहन्छु। अनि एउटा हुनुहुन्थ्यो कहाँनिर पो देखेको थिएँ मैले होइन, उहाँ चाहिँ के हो भनेपछि त्यो नरसिंहको स्टोरीसँग पनि जोडिदिनुहुन्छ क्या उहाँ चाहिँ। जब नरसिंहको क्रोध हुन्छ नि शान्त गर्न सक्दैन होइन, अनि शिवले चाहिँ उहाँको त्यो अवतार पनि पठाउनुहुन्छ होइन, तर पठाउँदाखेरि पनि शान्त गर्न सक्दैन क्या। अनि त्यो मूर्ति खोजिरहेको थिएँ म है, मूर्ति अब कुनै दिन म भेटाएको बेला भनौँला। अनि त्यही हो, अहिले चाहिँ अब घुमे घुमेछु, त्यही हो। अघि नरसिंहको टेम्पलमा आइसकेँ म चाहिँ। अनि अब टेम्पलमा आइसकेपछि एक राउन्ड चाहिँ हानिदिउँ न भनेको जस्तो। अनि कहाँ पो थियो एउटा दामी अवतार हो क्या त्यो, स्टोरी नै एकदम खतरा छ क्या, एकदम मस्मराइजिङ छ क्या स्टोरी नै होइन। अनि त्यही हो, भेटाइनँ मैले, पछि भेटाएँ भने भन्छु गाइस। के हो माथि पछाडि के हो गोकर्णेश्वर टेम्पल चाहिँ होइन। अस्ति नै यहाँसम्मको भिडियो बनाएको थिएँ, भ्लग बनाएको थिएँ। त्यहाँबाट माथि त्यहाँनिर जगडोल पिकनिक स्पट छ त्यहाँनिर होइन, अनि त्यहाँनिर क्यालिस्थेनिक पनि छ। अनि यो निजामित स्मारक पार्क होइन, अनि निजामित भनेको चाहिँ सिभिल सर्भेन्ट हुन्छ होइन। अनि फेरि नन ऊ क्या, मतलब नन गभर्मेन्ट क्या भन्नाले चाहिँ we have done civil service, तर पुलिसहरू होइन क्या, उनीहरू पनि एउटा वेमा हेर्ने हो भने they are also civil service होइन, तर त्यस्तो सिभिल सर्भिस होइन होइन, non servant in non official टाइपमा होइन। त्यही हो, अस्ति मैले भनिहालेँ, म त्यो तलबाट उता गएको, अब त्योबाट माथि आएपछि चाहिँ तपाईँहरूले उयो स्तूपा देखेपछि यहाँबाट भित्र आउन सक्नुहुन्छ होइन। अनि त्यहाँबाट यो छ होइन, अनि साइडमा तल पनि, अनि यहाँबाट चाहिँ होल माकलपारी नै देख्छ है। यहाँबाट अलि यिनीहरूले छेकेको छ, अहिले अलि खुल्ला ठाउँमा गएर देखाइहाल्छु म होइन। अनि त्यो सिनेमेटिकको लागि पनि लिइदिइहालौँ। अनि त्यही हो गाइस, त्यहाँबाट आउने हो। अनि यहाँ यस्तो छ, त्यहाँबाट टर्न लिने हो। अनि यहाँबाट चाहिँ स्ट्रेटै गएपछि चाहिँ शहीद स्मारक पार्क नै हो होइन। अनि त्यहाँबाट पनि आउन सक्नुहुन्छ। अनि त्यहाँबाट उतै गयो भने चाहिँ तपाईँहरू गोरिल्ला क्यालिस्थेनिक पार्कमा पुग्नुहुन्छ है, हो कि यही हो चाहिँ थाहा भएन, अनि म भनिहाल्छु। अनि यहाँनिर एउटा बिल्डिङ छ, हो यही हो, यही हो गोरिल्ला क्यालिस्थेनिक पार्क चाहिँ यही होला। अनि यहाँबाट पनि त्यही हो, धेरै होइन। उयो गेटबाट निक्लेपछि त्यो बाटो छ नि, हो त्यही तलको बाटो नै अस्ति म गएको हो, अनि त्यो माथि भनेको हो। अनि यहाँबाट पनि आउनु मिल्छ। अनि यही हो, यहाँनिर बोर्ड छँदैछ होइन, निजामित स्मारक, त्यो चाहिँ यतापट्टि। अनि यताबाट गए पनि पुग्ने चाहिँ त्यही हो। अहिले म देखाइहाल्छु होइन, यहाँ अगाडिबाट कहाँ पुग्ने, यहाँ अगाडिबाट कहाँ पुगिन्छ र ऊ मैले भने होइन, घुमेर पनि त्यहाँबाट घुमेर आउनु भयो भने नि यहीँ पुग्छ। अघि बोर्ड देखिहाल्यो निजामित स्मारकको। अनि अगाडि चाहिँ मान्छेहरू फोटो सेसन गर्दैछ, यतातिरबाट जान्छु। अनि त्यही हो, त्यहाँ माथि चाहिँ स्टेडियम जस्तो छ होइन। अनि त्यही हो, पार्क अब जङ्गलै हो होइन। अनि टक्क बाटोहरू बनाइदिएर दामी भएको छ होइन। अनि यहाँबाट पनि पुग्ने चाहिँ अब मेरो 4-5 दिन हो कि 6-7 दिन अगाडिको भ्लग हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुन्छ तपाईँहरूले होइन, यहाँबाट कहाँ निक्लिन्छ भनेर। यहाँबाट कहीँ निक्लिँदैन, त्यो निजी स्मारक पार्क नै पुग्छ। अनि त्यहाँबाट राइट लिनुभयो भने चाहिँ तपाईँहरू चुनिखेलतिर पुग्नुहुन्छ। अनि यही हो, खुल्ला मञ्च यही हो होइन। अनि यो चाहिँ स्टेडियम जस्तो छ है, यहाँनिर केही प्लेटफर्म जस्तो, अनि यहाँनिर बस्ने ठाउँहरू जस्तो के। अनि म चाहिँ यहाँबाट जान्छु है त, तर यहाँबाट चाहिँ तिनवटा ठाउँ छ, ऊ त्यहाँ, ऊ यहाँ, अनि यहाँ तिनवटा ठाउँ रहेछ। अनि चाहिँ लाग्छ होइन, यो राइट साइडको कभर गरेको होइन अस्ति नै। अनि यहाँबाट हेऱ्यो भने चाहिँ यस्तो छ है। अनि मेरो सर्ट्समा पनि होला, होइन, यस्तै यस्तै ठाउँ, तर यो चाहिँ होइन है। खोइ म यस्तै यस्तै ठाउँमा आइपुग्दो रहेछ होइन। यहाँले तिनवटा बाटो थियो, यो चाहिँ राइटको बाटो है, अनि अर्को दुईवटा बाटो चाहिँ यो चाहिँ ठाडै छ, अनि त्यहाँबाट घुम्ने बाटो छ। हेरिदिउँ न, मलाई लागिरहेको थियो हो यो बाटो घुमिफिरी अब मैले जुन बाटो छुट्छ भनेको त्यही बाटोमा पुग्छ यो चाहिँ। अनि यहाँबाट हेऱ्यो भने चाहिँ यहाँबाट पनि छ यी बाटोहरू, यहाँबाट सिधै गयो भने त्यही अब त्यही हो। अस्ति नै म त्यहाँ बसेर भ्लग गर्दै थिएँ, अनि त्यही बाटो हो। त्यो बाटो पनि त्यहाँनिर एउटा जिमहरू बार्सहरू जस्तो छ यो बाटो, यो देखिरहनु। त्यहाँबाट पनि पुग्ने कहीँ होइन है, त्यहीँबाट पुगेर स्मारक पार्कमै पुग्ने हो। अनि थिङ्क लगभग लगभग अब सक्यो होला यो स्मारक पार्क चाहिँ। एउटा बोर्ड ढलेर रहेछ, अनि साइकल मार्ग है, कोही कोही साइक्लिङ होइन खतरा खतरा राइडरहरू हुनुहुन्छ, अनि आउनु दामी छ यहाँ साइक्लिङ गर्नलाई। ढलेको रहेछ एमडिपी स्ट्राइप। यो गाड्ने ठाउँ भेट्यो भने चाहिँ मै गाडिदिन्छु भनेको, तर खाल्टै छैन त, खासमा ल्याएर राखेको होला मान्छेले पछि गाड्नलाई। साइक्लिङ ठिक हो है, यो पनि ठिक छ गर्नेले। अनि यहाँबाट मैले भनिहालेँ राइटबाट। अनि शान्त है, शान्त चाहियो, शान्त शान्त। अनि पिसको बारेमा के भन्दाखेरि चाहिँ अब जब दुईवटा कुरा ठोकिन छोड्छ नि, जब हामीले मलाई केही कुरासँग आइडेन्टिफाई गर्न छोड्छौँ नि, हामीले केही कुरामा लगेर कनेक्ट गर्न छोड्छौँ नि, तब भोइसेस नै हराउँछ क्या। अनि जब भोइसेस हराउँछ हामी आफसे आफ शान्त हुन्छौँ क्या। गाइस उकालो छ, मा वाइल्ड चढिसक्यो, स्यास्याएर फ्याफ्या भइसक्यो। अनि त्यही हो, यहाँबाट पछाडि हेर्दाखेरि चाहिँ यस्तो छ है गाइस, ल टक्क यस्तो छ। अनि त्यहाँबाट पनि घुम्ने बाटो छ, त्यहाँबाट चाहिँ अघिको ठाउँ पुग्दो रहेछ। अनि मैले चाहिँ बिचको बाटो गइदिइरहेको है गाइस, हेरौँ कहाँ पुगिँदो रहेछ। हुन चाहिँ यो कहीँको होइन, अब कसरी कभर गर्ने भइरहेछ क्या मलाई चाहिँ, मैले देखाइदिएँ होइन। अनि एकदम ठुलो छ क्या यस्तो, मैले भनेँ नि यो अब यस्तो बाटै बाटो छ क्या। अनि हामीलाई थाहा छ यहाँबाट यहाँ पुग्छ, यहाँबाट यहाँ निक्लिन्छ होइन। अनि अब देखाउने मान्छेलाई चाहिँ कहाँबाट चाहिँ छिर्ने हो, कहाँबाट चाहिँ निक्लिने हो, कसरी भन्नु क्या, किनभने जहाँबाट छिरे पनि हुन्छ। अब यो मान्छेहरू माथिबाट आएको होला, मान्छेहरू यहाँबाट जाँदैछ क्या, म यहाँबाट। अनि उता पनि बाटो छ, प्लस अघि मैले उतापट्टि देखाएको जङ्गलकोपट्टि पनि बाटो छ क्या। यहाँ चाहिँ मान्छेहरूको भिड बढिरहेछ है गाइज। I think म त्यो पार्कमा आइपुगेँ होला, अलिक एकछिनमा भेट्छु। अघि मैले चाहिँ कहाँबाट कसरी कभर गर्नु भने चाहिँ त्यही हो क्या। अब म त्यहाँबाट छिरेँ, त्यहाँबाट माथि आइसकेपछि तिनवटा बाटो थियो है। अब त्यो तिनवटा बाटोको बिचको बाटो लिएँ मैले। यहाँ आएपछि पनि तिनवटा बाटो आउँछ है, एउटा यो, एउटा यो, अनि एउटा यो, अनि ऊ त्यहाँ तलबाट पनि आउने बाटो छ है। अनि यहाँ माथि पनि दुईवटा बाटो छ। अनि त्यो चाहिँ ट्रिटमेन्ट प्लान्ट जस्तो छ है, तर त्यो ट्रिटमेन्ट प्लान्ट होइन। अनि म चाहिँ यहाँ किन रोकेको भने चाहिँ मलाई चाहिँ यो टावरमाथि चढ्न मन लागेको थियो, तर त्यो माथि कपल्स छ, म कुरिरहेको छु त्यहाँबाट भ्यू हेर्नलाई। अनि पहिला पहिला म आउँदाखेरि चाहिँ यहाँनिर यो भ्यू टावर पनि थिएन, अनि यो बिल्डिङहरू पनि थिएन, अनि बाटो यो मात्र थियो। अनि नयाँ बाटो बनाएछ यो। अनि अब यहाँबाट पनि दुईवटा बाटो छ, म बिचको बाटोबाट जान्छु। भ्यू टावरबाट चान्स पाएँ भने भ्यू टावरबाट ऊ देखाउँछु, भ्यू देखाउँछु, I mean chance पाएँ भने। अनि त्यही हो, अब यो कहाँबाट छिर्ने कहाँबाट निक्लिने चाहिँ र तपाईँहरू आइराख्नु भयो भने चाहिँ थाहा हुन्छ क्या। अनि हुनुहुन्छ सेकेन्ड टाइम आउँदै हुनुहुन्छ भने चाहिँ हराउँछ नै क्या, हराउँछ नै पनि। अनि प्लस के हुन्छ भने चाहिँ तपाईँहरूले सबै कभर गर्नै सक्दैन क्या। मैले भनेँ नि लगभग लगभग अलमोस्ट 1 घन्टा 1.5-2 घन्टा लाग्छ क्या यो पुरै कभर गर्न, एकदमै ठुलो छ भने नि। त्यही भएर पनि यही ठाउँको मात्र मैले भ्लग बनाइरहेको हो, सबै कभर गरिदिउँ होइन, यहाँ भएको सबै इन्फर्मेसनहरू दिउँ होइन भनेर। अनि मैले भन्दै थिएँ भ्यू टावरमा त्यहाँबाट चाहिँ यस्तो भ्यू देख्छ होला त्यहाँ माथि, त्यसको लेभलमा त मै चढिदिइसकेँ। अनि अघिदेखि यस्तो सिँढीको बाटो हिँडेको छु। अनि त्यहाँबाट पनि दुइटा बाटो छ, अब कनेक्ट हुन्छ भन्नु कहाँ कहाँ हुन्छ चाहिँ भन्नु क्या। अनि के हो भनेपछि ट्री प्लान्टेसन प्रोग्राम है, Lions Club of Kathmandu Luniva plantation plant गर्नुपर्छ र त्यस्तो त लाग्दैन। मेबी कुनै ठाउँमा भनौँ न कुनै टाइममा थिएन होला, प्लान्टेसन सुरु गऱ्यो होला, मेबी भयो होला है। तर अहिले चाहिँ प्लान्टेसन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। अनि त्यही हो है बाटो चाहिँ। अनि अब यहाँबाट पनि छ, अनि म हिँडिरहेको बाटोबाट पनि छ, अनि फेरि अब यहाँबाट पनि दुइटा बाटो निक्लिन्छ है, हेर्दै जानु। अनि त्यही भएर भनेको मैले चाहिँ आज एकै दिनमा कभर गर्न खोज्थेँ यो, किनभने तर अनि ऊ यहाँबाट एउटा बाटो, यहाँबाट एउटा बाटो, अनि तर यहाँबाट चाहिँ कहाँ यहाँभित्र जाने बाटो हो क्या, गइदिउँ कि क्या के हो यो चाहिँ डोम जस्तो छ। त्यहाँ पनि टावर छ है गाइस, त्यहाँ पनि टावर छ। अनि बिर्सिसकेको थिएँ मैले चाहिँ यहाँनिर टावरहरू यो एरिया पनि छ भनेर क्या, किनभने मैले भनिहालेँ कहाँ निक्लिन्छ भन्दाखेरि निजी स्मारक पार्क निक्लिन्छ भनेर, त्यही हो क्या। खोइ जुम गरेर देखाउँछु। अनि त्यही हो क्या, ऊ त्यो एयरपोर्टको जस्तो। अनि यहाँभित्र जाने ठाउँ होइन रहेछ। अनि मैले चाहिँ के भन्न लागेको थिएँ भनेपछि होइन, यहाँबाट चाहिँ अब फेरि बाटो एक्सप्लेन गरिदिन्छु है त म। यहाँबाट चाहिँ के हुन्छ भने चाहिँ यहाँबाट टक्क गएपछि त्यो मैले देखेको तलको बाटो आउँछ होइन। अनि पिकनिक स्पोट यताउता भनेर मैले पहिलाको भ्लगमा हालेको चाहिँ उतापट्टिको है, त्यो पुरै हो। अनि यहाँबाट त्यही निक्लिन्छ। अनि मेबी इन्ड भयो जस्तो छ, तर पनि अलि राम्रोसँग थाहा पाउँछु भनेर चाहिँ म घुम्ने ऊ त्यही हो, त्यो एयरपोर्टको गेट जस्तो देखेको मेरो पहिलाको भ्लग हेर्नुभयो भने त्यही हो। यहाँ डोम जस्तो। अब म त्यहाँबाट माथि निक्लिन्छु अनि इन्डिङ गर्छु है त गाइस। अनि त्यही हो, यहाँबाट त्यही तलको बाटो पुगिन्छ। ऊ मैले भनिहालेँ ऊ त्यो बाटो निक्लिन्छ क्या। अनि त्यो बाटो पनि यस्तो घुमेर लास्टमा कनेक्ट हुने चाहिँ त्यहीँ हो है। अब यो तलको बाटो र माथिको बाटो, यो म जान लागेको बाटो कहाँ कनेक्ट हुन्छ म तपाईँलाई अगाडि गएर देखाउँछु, त्यहाँ अगाडि गएर देखाउँछु। त्यही हो होइन गाइज। अनि अस्तिको भ्लगमा मैले देखाएको छु त्यही हो होइन। अनि त्यो चाहिँ मैले उतापट्टिबाट देखाएको थिएँ, उता फ्रन्टबाट। अनि फ्रन्टबाट तपाईँ ब्याकमा आउनुभयो भने चाहिँ यो भ्यू टावर, अनि त्यो मिनी गर्ल्सहरू छ होइन अट्र्याक्सनको लागि। अनि म अघि त्यहाँबाट आएको, तपाईँहरू त्यो बाटोबाट आए पनि त्यो बाटोबाट आए पनि यहाँबाट गए पनि घुम्ने चाहिँ त्यो हो, त्यहाँ पार्क छ। अनि त्यहाँबाट माथि घुमेर पनि आइपुग्ने यहीँ हो होइन। अनि म चाहिँ त्यता जाँदिनँ किनभने मैले उतापट्टिको भ्लग बनाइसकेँ। अब पछि केही भयो भने म यताबाट उतापट्टिको चाहिँ कभर गर्न खोज्छु, त्यसको पनि आधी पार्ट कभर, अनि त्यसको पनि आधी पार्ट कभर भइसक्यो। अनि त्यही हो। अनि अब म यताबाट आएको, न म यताबाट जान्छु न म यताबाट जान्छु, म चाहिँ यहाँ जङ्गलै जङ्गल जान्छु। मलाई पनि केही भयो केही देखाइहाल्छु। अनि यति हो, शहीद स्मारक पार्क मैले कभर गरेँ। अब उत्तर बहिनी कभर गर्छु भनेको छ, त्यो कभर गर्नुपर्छ। अनि त्यसपछि चाहिँ बादा त्यहाँ ब्यास खतरा चढिदिन्छ है, अझ त्यत्तिकै अड्किदिइरहेको छ। ल सही हो, कहाँसम्म चाहिँ जान्छ होला यो। 300 रुख जुम आउट गऱ्यो भने चाहिँ नदेख्दो रहेछ, जुम इन गर्दै भने चाहिँ यहाँ माथि पुगिसक्यो, हम्फाल्दै हम्फाल्दै यहाँ आइपुग्दै हुन्छ। अनि त्यो गाइज अब चल्दै गर्नुपर्छ। यहाँले यो अस्तिकै हो। अनि स्मारक पार्क कभर भइसक्यो। मैले अस्ति तलतिरको गरेको थिएँ, तल पनि केही छैन, त्यही बाटो हो। अनि त्यही हो, बाटो चाहिँ टन्नै छ यहाँ आउनलाई है। अनि यहाँबाट आए पनि हुन्छ होइन। अनि पहिला चाहिँ यस्तो हिँड्ने बाटोहरू फुटवेहरू थिएन भनौँ न। अनि यस्तै यस्तै बाटो क्या, यस्तै जङ्गलै जङ्गलबाट हामी छिरेर आउँथ्यो होइन। अनि अर्को पार्क भनेको चाहिँ ऊ त्यहाँनिर छ है, ऊ त्यो त्यहाँ पनि पार्क छ, कुनै दिन भयो भने देखाउँला। अनि त्यहाँबाट ठ्याक्क टर्न हानेपछि चाहिँ अब तपाईँहरू सिधै कपन, अनि कपन एरिया हुन्छ त्यहाँबाट होइन। अनि खासै धेरै केही छैन होइन। अनि बाटोमा यस्तो यस्तो छ, बाटो हेर्नु रमाइलो छ बाटो पनि। अनि पहिला त्यो फुटवेहरू, अब म आउँदाखेरि मैले भनिहालेँ, त्यो पछाडि मैले देखाएको त्यो पार्क पनि त्यो एयरपोर्टको जस्तो चुच्चो भएको पार्क पनि होइन, अब त्यो पनि बनेको थिएन होइन। अनि प्लस त्यो भ्यू टावरहरू पनि पछि बनेको हो, त्यो घरहरू पनि पछि बनेको, भनिहालेँ बाटो नै पछि बनेको। अनि त्यही भएर खासमा यो चाहिँ के थियो भनेपछि एउटा गोलो थियो अनि जङ्गल जस्तो, अनि बिचमा अलिअलि थियो। तर अहिले चाहिँ कम्प्लिटली चेन्ज नै भइसक्यो। अनि बाटोहरू पनि कति धेरै बनाएको छ, राम्रै बाटो बनाएको छ। पहिला चाहिँ अनि स्कुटर बाइकहरू आउन दिँदैन थियो, अहिले पनि गाडी चाहिँ ल्याउन मिल्दैन, बट हुन्छ अनि मजाले नै मिल्छ। अनि यो बाटो पनि पुग्ने त्यही पार्कमा नै हो। अनि अस्ति पनि मैले देखाइहालेँ पार्क। अब त्यहाँबाट घुमेर यहाँबाट सिधै गए पनि हुन्छ, ऊ त्यो तलको मेन रोडबाट गए पनि हुन्छ। अनि आउँदाखेरि पनि सेम हो, त्यहाँबाट आए पनि हुन्छ, त्यो मैले आएको गोकर्णेश्वरको बाटोबाट आए पनि हुन्छ, कि त माथिबाट आए पनि हुन्छ, कि त ऊ त्यो रोडबाट यस्तरी घुमेर आए पनि हुन्छ होइन, जहाँबाट आए पनि हुन्छ होइन। अनि उयो बाटो जाँदैछु, अब कुनै दिन मैले जगडोलहरूको बनायो भने यो बाटोहरू सबै बिस्तारै कभर गर्छु होइन, त्यही हो। अनि अहिले चाहिँ अब म यो बाटो जाँदैछु, यो बाटो सेम हो है। त्यही भएर आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न सक्छु होइन। अगाडि पनि केही डिस्क्रिप्सन इन्फर्मेसन दिनु पऱ्यो भने चाहिँ अभियसली म दिइ नै हाल्छु होइन। अनि तर त्यही हो, यो बाटो जाने हो, त्यो बाटो त्यही नै हो क्या। अघि म जुन बाटोबाट आएको थिएँ नि अस्तिको भ्लगमा मैले देखाएको थिएँ तपाईँहरूलाई, त्यो प्रहरीको यहाँ सिधैबाट जाने बाटो, त्यहाँबाट आयो भने चाहिँ यो बाटो आउँछ। अनि माथिको बाटो भइहाल्यो, माथिको भित्रको स्मार्ट पार्कको। अनि अरूहरूलाई चाहिँ तपाईँहरू त्यहाँबाट आउनु भएको छ, रोडवे लिनुहुन्छ भने रोडवे, यहाँ जङ्गलको बाटो आउनुहुन्छ भने चाहिँ यो होइन। अनि यो बाटोबाट स्ट्रेट अब त्यहाँ क्याफेहरू छ, अनि त्यहाँबाट तल आउने हो जगडोल हो। अनि त्यहाँबाट उता गयो भने त्यो अघिको पार्क, नभए चुनिखेलतिर जाने हो, नीलकण्ठ निक्लिन्छ। अनि यो अगाडि कुन बाटोमा कनेक्ट हुन्छ म तपाईँहरूलाई देखाउँछु अहिले। मैले भनिहालेँ पहिला चाहिँ यो रोडहरू थिएन, अनि रोडहरू हुँदा चाहिँ त्यो मान्छेहरू जसरी आइरहेको छ त्यसरी आउँदै हामी पनि। अनि यो बाटो पनि अहिले चाहिँ तल गएर चाहिँ पिच गरेको छ, फुटवे बनाएको छ, तर पहिला चाहिँ थिएन। यहाँले अनि बाटो चाहिँ यहाँबाट पनि छ, यहाँबाट पनि छ, अनि पुग्ने चाहिँ त्यहीँ हो है। तपाईँ यहाँको बाटो जानु, उताको बाटो जानु कि अलि माथिको बाटो जानु, पुग्ने चाहिँ त्यहीँ हो है। त्यसलाई चाहिँ गोरिल्ला क्यालिस्थेनिक पार्क भन्छ। अनि त्यही हो माकलबारी, मेरो घर त्यहीँतिर पर्छ। अनि त्यहाँबाट यहाँ आएको, अनि राम्रो छ। अनि त्यही हो, त्यही ठाउँमा माकलबारी चाहिँ त्यो एरिया यहाँदेखि नारायणको पुलसम्म, त्यसलाई चाहिँ माकलबारी भनिन्छ। मैले भनिहालेँ त्यो घरै घर होइन। अनि त्यही हो माकलबारी चाहिँ, म त्यतैतिरबाट आएको अनि जाँदैछु। अनि भ्लग यति नै, पछि फेरि भेटौँला। मैले चाहिँ के भन्नलाई खोलेको भनेपछि चाहिँ किन यस्तो हिँड्नुपर्छ यति धेरै बाटो, यस्तो उकालो ओह्रालो जङ्गलको बाटो, किन यस्तो भन्दाखेरि चाहिँ किनभने यो चाहिँ ट्रेकिङ पोइन्टै हो क्या। यहाँ चाहिँ मान्छेहरू ट्रेकिङ गर्नलाई नै आउँछ क्या। अनि त्यही खासमा मैले ऊ त्यहाँबाट सुरु गरेको है। अनि म अब आइदिइसकेँ होइन इन्ट्री पोइन्टमा, त्यहाँबाट छिरेको म। अनि त्यहाँबाट पुरै अझ मैले आधी मात्र कभर गरेँ, पहिलाको भ्लगमा उतापट्टिको आधी कभर गरेको थिएँ, आज यतिको कभर गर्दाखेरि नै अनि किन यस्तो भयो भन्दाखेरि चाहिँ रिजन चाहिँ त्यही नै हो है। यो चाहिँ ऊ हो क्या, ट्रेकिङ पोइन्ट नै हो। अनि ट्रेक गर्नलाई चाहिँ लाइक अझ यो त एकदम सर्ट ट्रेकिङ पोइन्ट भयो क्या। अनि हुन त सर्ट पनि नभनौँ, माथि गएपछि अरू पनि छ ट्रेकिङ पोइन्टहरू होइन, यस्तै जङ्गलहरू, यस्तै पार्कहरू होइन। अनि यहाँबाट पनि दुइटा बाटो आउँछ, त्यही हो, यहाँबाट पनि पुग्ने त्यही हो। मैले भनिहालेँ गोरिल्ला पार्कमा पुगिन्छ। अनि अब तपाईँहरू त्यही हो, अस्ति मैले भनिहालेँ होइन। अब नेचुरल भाइब्स छ भित्र होइन। अनि पहिला यो रोड चाहिँ मान्छे हिँड्ने मात्र थियो कि, अनि यो यहाँदेखि यहाँसम्म बनाएको चाहिँ भर्खर भर्खर हो क्या। यो ग्राभेल हेरेर पनि थाहा हुन्छ नि।
यो ग्राभल हेरेर थाहा हुन्छ कि पिच हुँदैछ क्या, भर्खर भर्खर बन्दै गरेको हो। अनि त्यही हो, अस्ति नै म निक्लेको पोइन्ट चाहिँ यही हो है। म यहाँबाट निक्लेको थिएँ अस्ति नै, उताबाट घुमेर आधी कभर गरेर यहाँबाट निक्लेको थिएँ। आज यहाँबाट पुरै यति घुमेर यति कभर गरेर यहाँबाट जाँदैछु। आजको लागि यति नै हुन्छ। इन्ट्री पोइन्ट त्यहाँबाट पनि छ है, त्यहाँबाट तल धेरै छ। अनि बिस्तारै बिस्तारै सबै देखाउँछु। आजलाई यति नै। थाहा पाइसक्नुभयो होला तपाईँहरूले कहाँनिर हो भनेर, किनभने अस्ति नै मैले उयो हो यो अघि म त्यहाँबाट छिरेर त्यहाँबाट माथि पुगेर यति आधी कभर गरेँ होइन, उतापट्टिको पनि मैले अस्ति नैको भ्लगमा कभर गरेको थिएँ। अनि त्यही भएर अनि यही हो त्यो अघिको स्तूपा चाहिँ। म यहाँबाट घुमेर यहाँबाट आएँ। अनि अब त्यति घुम्दाखेरि कुन कुन बाटोहरू आउँछ, कतिवटा बाटो छ, त्यो पनि मैले देखाइदिइसकेँ होइन। अनि कन्फ्युज हुनु होला तपाईँहरू होइन। अनि आउँदाखेरि केही मैले मिस आउट गरेँ। अनि चाहिँ यहाँनिर चाहिँ भ्यानमा तोडफोड हान्ने होइन। अनि यही हो पुलिस स्टेसन, अहिले साइको हान्ने पनि छैन ल। त्यही हो, बाटोहरू पनि मैले देखाइदिइसकेँ होइन। अनि त्यही हो, मैले बाटोहरू पनि देखाइदिइसकेँ होइन, कन्फ्युज नहुनु होला। अनि म चाहिँ अस्ति जहाँबाट छिरेको त्यहीँ निक्लिसकेँ होइन। अनि मेरो तिनवटा भ्लग है, 1 2 3 है। अनि अस्ति नै कि भ्लगमा यो कभर गरिदिएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो होला तपाईँहरूलाई पनि होइन, अलिक बुझ्नलाई। तर केही छैन, मेरो तिनटै भ्लग होइन, तिनवटा भ्लग एकैचोटि होइन नन तपाईँहरूले हेर्नुभयो भने चाहिँ एकदम मजाले बुझिन्छ क्या यो ठाउँ, यो पुरै ठाउँ, यो पुरै एरिया नै बुझिन्छ क्या होइन। त्यही हो, स्पेसली ट्रेकिङ गर्न आउँछ मान्छेहरू, अनि पिकनिक स्पट पनि हो। अब त्यहाँनिर स्मारक पार्क नै छ होइन। अनि त्यो चाहिँ खासमा किराँतहरूको हो भन्छ होइन, किराँतहरूको हो नभनौँ, जस किराँतको बडी त्यहाँनिर बोर्डहरू गाडेको होइन, किराँतहरूको त्यो टुमस्टोन अब के भन्छ त्यसलाई होइन, अनि तिनीहरू छ। अनि पिकनिक स्पट देखाइदिइहालेँ, बिहान बिहान मान्छेहरू रनिङ जगिङ गर्नलाई आउने क्यालिस्थेनिक पार्क देखाइदिइहालेँ, त्योभन्दा तलको गोरिल्ला पार्क पनि देखाइदिइहालेँ होइन। अनि बाटोहरू के के हो कस्तो हो मैले सबै देखाइदिइसकेँ। जस तिनवटा भ्लग हेर्नुभयो भने चाहिँ एकदम मजाले बुझ्नुहुन्छ। अनि अस्तिको भ्लगमा चाहिँ म त्यहाँ बसेर भ्लग गरिरहेको थिएँ, त्यहाँ बसेर उयो यो एरियाको डिस्क्रिप्सन दिँदै थिएँ भने चाहिँ म यहाँ बसेर त्यहाँको डिस्क्रिप्सन दिँदैछु। अनि त्यही हो, तिनवटा भ्लग होइन, राम्रोसँग हेर्नुभयो भने चाहिँ बिचमा चाहिँ मैले उत्तरबहिनी साइडतिरको बनाएको थिएँ, अनि हल्का मिसम्याच गरौँ भनेर हो त्यो पनि। अनि त्यही हो, तिनवटा भ्लग हेर्नुभयो भने चाहिँ मजाले बुझ्नुहुन्छ होइन। अब आजको भ्लगमा त मैले बाटोहरू पनि देखाइदिएँ, बाटोहरूमा कन्फ्युज नहुनु होला, जहाँबाट घुमे पनि निक्लिने त्यही हो, त्यति नै हो होइन। अनि त्यही हो गाइज, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। See you soon.